बसिसकेँ यहाँ आएर, यो बेन्चहरू खाली थियो, अहिले चाहिँ आएर यहाँ भरिसकेँ। ए नरौ के, नरौ के, तिमीले गर्दा सबैलाई रुन मन लाग्छ, यिनलाई रुन मन लाग्छ, यिनलाई रुन मन लाग्छ, यहाँ पनि रुने भएर। सो हेलो एन्ड नमस्ते, welcome back to my new vlog. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु मेरो प्यारो प्यारो आफन्तहरू। अनि आज चाहिँ स्कुलमा छु अनि हाम्रो चाहिँ प्लस टूको 12को अनि आज लास्ट दिन हो भनौँ न, आजदेखि स्कुल बिदा हुन्छ, त्यही भएर बिदा कार्यक्रम राख्ने कुरा गर्दै थिएँ आजको दिनमा। अनि त्यही भएर आज मैले भ्लग बनाएको हजुरहरू देखाउँछु भनेर अनि यत्तिकै स्कुलमा छु। अनि त्यसपछि सरसफाइ कार्यक्रम पनि हुँदैछ, अनि हजुरहरू देख्न सक्नुहुन्छ जो सरी है हुँदैछ। अनि त्यसपछि चट्ट अनि त्यहाँ चाहिँ हुन्छ होला विपिन दास, हेलो भन, ल विपिन दास। अनि यहाँ चाहिँ सब बसिरहन् केटीहरू, यिनीहरू चाहिँ यो केटीहरू चाहिँ हो, यो केटीहरू चाहिँ मेरै क्लासको है। यिनीहरू आज अब कता कता जाने होला, इक्जाममा भेटिन्छ। अनि त्यहाँ चाहिँ तारामी सर हुनुहुन्छ, अब चाहिँ त्यहाँ बेन्चहरू मिलाउँदैछन्। अनि सरसफाइ कार्यक्रम पनि भइरहेछ, जस रमाइलो छ। म जान्छु हजुरहरूलाई गएर देखाउँछु। अनि विपिन दास यता नजिकबाट हेलो भन। अनि त्यसपछि अब यो चाहिँ 11 क्लास हो, यो 11 को ओ पप्पुलाई म देखाउँछु गएर। अनि यहाँ चाहिँ 11 अब बिदाइ हुन्छ हाम्रो। ओ ल गीत बजाउँदै बसेको रहेछन्। ल ठिक छ, अब तलतिर जान्छु, हजुरहरूलाई सबै देखाइदिन्छु म मेरो क्लासको। अनि यता बी ग्रुपको सबै त्यहाँ चाहिँ सरसफाइ भइरहेछ, जस गरिरहन्। 11 क्लासकोले गरे होइन, हामी चाहिँ 12 को, त्यही भएर हामीलाई चाहिँ गर्न लाउने कुरै हुन्न, त्यही भएर हामी मजाले बसिरहेछौँ यहाँ। अनि आज अब बिदा भइहाल्छ हाम्रो, त्यसपछि हामी इक्जामको तयारी गर्नुपर्ने हुन्छ। अब म कोहीलाई देखाऊँ भनेर देखाउन गएँ भने नि यहाँ मलाई अब पुरा नाइ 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 भनेर लुकिदिन्छ नि, त्यही भएर म कोहीसित जान्न खासै। ए हेलो भन, एउटाले भने नि यसरी भनेपछि ठिकै हो, गयो भने नत्र खिस्सा बनाइदिन्छन् के, त्यही भएर मलाई नि खासै भन्न मन लाग्दैन। जस भइरहेछ जस हजुरहरूलाई देखाइदिन्छु म गएर टक्क। सरसफाइ कार्यक्रमहरू चलिरहेछ, दामी भइरह, सबै 11 को यिनीहरू डनहरू। म चाहिँ यता माथि डाँडामा चढ्छु अनि हजुरहरूलाई देखाइदिन्छु। अरे सर पनि हुनुहुन्छ मलाई यसरी के गरेको भन्नुभयो होला, देखाइदिन्छु हजुरहरूलाई। हजुरहरू देख्न सक्नुहुन्छ ट्याक्क बाहिर म्याम पनि हुनुहुँदो रहेछ क्या, सरसफाइ गरिरहनु भएको। चट्ट केटीहरू सब लागिरहन्, गर्नुपर्छ भइरहेछ। अनि त्यसपछि एउटा कुरा के भनेपछि यहाँ तलतिर बनाउनु लाग्छ कि स्कुल बनाउनु लाग्छ, त्यही भएर यहाँ पनि अस्तिको भ्लगमा यहाँ खन्दै थियो, तर कति चाँडो जस भइरहेछ, दामी बनाइदिएछन्। अनि त्यस्तै हो, यहाँ मूर्ति छ, अनि त्यहाँ आगो पनि लगाएको छ। अनि अब चाहिँ म हजुरहरूलाई त्यस काम भइरहेछ, के छ ल ठिक छ, म देखाउन भिडियोमा यिनीहरूलाई। अनि उता चाहिँ केटाहरू छन्, तिनीहरूलाई पनि म हजुरहरूलाई गएर देखाइदिन्छु, चट्ट भएर हाइफाई गरिदिन्छु। तिनीहरूले गर्छन् कि गर्दैन तर म गरिदिन्छु। र स्वागत छ मेरो भ्लगमा, र स्वागत छ भ्लगमा। रोशन ह्यान्डसम, हाई स्कुलको सबभन्दा ह्यान्डसम। हजुरहरूलाई गएर हल्का पुरा आज त होइन पुरा अब लास्ट दिन भएर होला, चुली च्याट्ट परेर आखान्। ल हेलो भन, हेलो भन, ल हेलो भन न। हेलो, अरू के छ? आइफोन देखाउ त तिम्रो। यिनको चाहिँ आइफोन रहेछ, यिनको आइफोन छ, मेरो छैन। म पनि गर्छु यसो आइफोन साइफोनको व्यवस्था भने नि मस्त केही छैन कि सम्पत्ति नै छैन कि मस्त आइफोनको व्यवस्था गर्ने। अनि म यत्तिकै आज कस्तो असहज जस्तो लागिरहेको कि मलाई, अब हुन्छ नि अब अलि खुसी, त्यस्तो खुसी लाग्दो रहेछ आजको दिनमा। तैपनि अब जस रमाइलो नै छ भनौँ न, अब जान्ला भनेर होला आज बिदा हुन्छ बिदाई कार्यक्रम भनेर अरूले राखिदियो भने भनिदियो भने पुरा अब आफूलाई कस्तो अर्कै नर्भस जस्तो हुने रहेछ क्या, त्यस्तै त्यस्तै फिल भइरहेको मलाई नि। जस ठिकै छ, आजदेखि अब बिदा हुने भयो, रमाइलो हुन्छ। अनि त्यहाँ सरसफाइ छ, यहाँ सरले काम गराएको देखेर मलाई पनि गर्न मन लाग्यो, त्यही भएर नि अब मैले एउटा बेन्च समातेर लग्छु। अनि त्यही हो, बेन्च समात त म पनि लगिदिन्छु।
नल्याउ ठुलो त्यो कोठामा हाल्नुपर्छ। कोठा यो
कहाँ यसलाई कहाँ राखिदिने हो सर? यो पनि पर लगिदिने हो यसलाई?
ऊ यहाँ राख्ने, यो पछि कोठामा हालौँला, पुग्दैन त पछि भोलि यसरी बनाउला। यो पनि नलैजाऊ।
कि बाहिर जाने अरे कि सामान उठाउने अरे?
मैले एउटा बेन्च लगेर हल्का सहयोग गरेँ। अर्को बेन्च कहाँ सर? ए ल तिमीले समाते नि। एउटा बेन्च उठाएर सहयोग गरिदिएँ, सकिगयो। अब धेरै खासै गर्नु पर्दैन मैले। त्यही हो, त्यस भइरहेछ यहाँ। तारा सर हुनुहुन्छ भएर अब म हजुरहरूलाई के देखाउँछु भनेपछि उहाँसित जान्छु। ए उहाँ म जान्न उहाँसित। म्याम हो भइरहेछ सर। अनि अहिले चाहिँ मैले यहाँ डस्टबिन पाइसकेँ, यहाँ छ यो फोहोर छ। अब मैले सहयोग गरिदिनु पर्छ अलिअलि भए पनि। अनि यहाँ पछाडि चाहिँ आगो बाल्नु भएको रहेछ, त्यहाँ लगेर दिइदिन्छु। सर हेलो भनिदिनु न, भ्लग है।
हेलो हेलो।
ल हेड सरले, प्रिन्सिपल सरले नि हेलो भन्नुभयो। अब चिन्नुहुन्छ नि त, त्यही भएर अब मैले चाहिँ यसलाई यहाँ हाल्नुपर्ने रहेछ। यहाँ जस गरिदिनु अलिअलि भनेर, तर यता आगो लाग्ने डर पनि रहेछ यार। मैले यसलाई हालिदिइसकेँ, खाली छ। यतातिर आगो लाग्ला भन्ने पनि डर लाग्यो मलाई। यतातिर यार यसरी हल्का मारिदिनु पर्छ होइन। अब यसलाई मैले फेरि ती लगाएर राखिदिन्छु, त्यहीँ गएर छोडिदिन्छु। अनि यही हाई स्कुल ठ्याक्क त्यहाँ चाहिँ हाम्रो क्लास त चल्थ्यो र त्यहाँदेखि मासतिर 11को छ, अनि यतापट्टि 12कै हो। अनि त्यसपछि यो स्कुलहरू नै लाग्छ यहाँ। अनि यो चाहिँ 11को दुईवटा चाहिँ 11को अकाउन्ट सब्जेक्टको हो। अनि यहाँ चाहिँ मैले केटीहरू भेटाइसकेँ है। ल सबैलाई, ल तिमीलाई पनि ल हेलो भनिदियो नि त। राम्री छन् है यिनीहरू सबै विद्यार्थी, राम्री राम्री, त्यही पनि अझ सबभन्दा त्यही हो। भेटिहाल्छ, अलिअलि बोल्छन् हो। यसरी बोलेपछि मलाई पनि खुसी लाग्छ बोल्न, न त अब कोही अब रुमाल चिन्ह दियो भन्दै हिँड्छन्, अनि मलाई औडा लागिजान्छ मलाई फेरि। अनि रमाइलो छ जोस्। विभिन्न दोष एक्लै बसिरहेको रहेछन्, हामी सँगै हिँड्छौँ। अनि म भ्लगमा छु, त्यही भएर पनि होला एक्लो। अनि भेटाइसकेँ मैले। कपाल के गरेर आयो? खतरा हुने रहेछ त यार। खै के कलर हुन्छ नि यसलाई? खै आर्या हेरौँ। हरियो छ त, ए निलो निलो रहेछ है यो नानी, यसको धेरै रहेछ क्या, हरियो पनि छ। अनि त्यसपछि ब्लू त्यो निलो निलो टाइप पनि रहेछ क्या है। कस्तो दामी देख्यो। एकछिन एकछिन एकछिन, कस्तो के यो दामी छ जस। मान्छे नि हिरो नि छिमेकी हुन् मेरो। हामी यसो बाहिर जान्छौँ होइन, नास्ता खान जान्छौँ, तर म खान्न, मेरो साथीहरू खान्छन्। किनभने चाहिँ मलाई खानै मन छैन। म के भने चाहिँ मैले जबदेखि अघि दुर्गालाई देखेँ त्यतिखेरदेखि म अगाइसकेँ, त्यही भएर मलाई केही खानु छैन। राम्री राम्री केटी देखेरै म अगाइसकेँ। ए मलाई खानामा आँखा लागेको छ, त्यही भएर मलाई खाना मन लाग्दैन। मैले कोहीले फुक्न जाने भने फुक्दिनु त जान्न छौ किन कोहीले? ए यिनको घर जानु छ, म फुक्न, भात फुक्न जाने हो। म आँखा लागेको छ कि भोकै लाग्दैन क्या मलाई। हामी बाहिर गएर लाग्यो, भित्र आइसक्यौँ। अब चाहिँ अब सबै विद्यार्थीहरू सबै घर जान लाग्छन्। ए फेरि फर्केर आए, घर जाने यस्तो गराएको थिएँ, फेरि फर्केर आए। पछाडि देख्न सक्नुहुन्छ हजुरहरू।
पैसा सबको उठाइदिए,
पैसा नि उठाउन्
पैसा उठाएर लैदिए त
11 क्लासको चाहिँ
कार्यक्रम नै नगर्ने मैले त।
सबै यतातिर आइरहन्, फेरि क्लास जान्छन् होला हाम्रो क्लासको यिनीहरू सबै। अनि उता सर हुनुहुन्छ, एउटा सर यहाँ हुनुहुन्छ, भित्र जान्छन् होला, के हुन्छ खै। अब जानु पर्यो त यार घरतिर होइन। सरले क्लासमा जाने भन्दा पढ्छौँ होला अब हामी फेरि। ए के हुनु लाग्यो सर आउनुभयो त?
समस्या भोग्नु।
भिडियो के हो हलमा के छ? ल ठिकै ए हलमा गएर के के गर्ने हुन् रे अब बाह्र हामी हाम्रो गर्दा त्यही भएर जान्छौँ हामी तलतिर बिस्तारै, के हुन्छ हेरौँ। अनि त्यही हो, सरहरूले हेरेर मलाई मुस्कुरो गर्नुभएको थियो। बिस्तारै तपाईँहरूको मोबाइलमा पनि पुग्छु म, सरहरूको मोबाइलमा कि। त्यही हो, जान्दा विभिन्न दोस्त ब्याग लगेर बिस्तारै। अब म ब्याग लिन जान्छु, विभिन्न दोस्त पनि ब्याग लिएर आइन्छु मैले, अनि आफ्नो पनि ब्याग लिएर आइन्छु, अनि हलमा जान्छु म। त्यही हो, जाने अरे हलमा, ल जान्छ। अब खाली भइसके यो स्कुल, अब 12 क्लास अब रेकर्ड फाइल जोड्नु पर्ने हुन्छ। आज लास्ट दिन, मलाई डटबिन पनि चाहिएको छ, त्यही भएर अब साथी मेरो प्यारा प्यारा साथीहरूको डटबिन छ यहाँ। अब मैले डटबिन लग्नु पर्ने हुन्छ, किनभने चाहिँ अब एउटा डटबिन यहाँ रेड पेन रहेछ, मलाई रेड पेन चाहिएन, मलाई चाहिँ ब्ल्याक कलरको चाहिन्छ। तर यहाँ अब ल मेरो भ्लगमा स्वागत छ तिमीलाई सबैलाई है, तिनटैलाई। ल ल ल अब आजदेखि अब केटा इक्जामतिर भेट्नुपर्छ है। अनि अहिले चाहिँ म यहाँ आइसकेँ। अनि चाहिँ उता चोखोपनहरू के के राखेको रहेछन् होइन, अनि 11 क्लासकोले राखेको रहेछन्। अब चाहिँ हामीलाई त्यहाँ तल जानु न दाइ भन्न आएको थियो नि, जान्छौँ बिस्तारै, के के गर्छन् त्यहाँ गएर नेक्स्ट हेरिदिन्छौँ, हामी पनि चक्लेट खाइदिन्छौँ होइन। अनि यहाँ सबै 11को छन् यहाँ
गर्न सक्छ।
सबै। अब यहाँ बन्द गरिदिन्छ नि फेरि। जाम बिबिन आउँदा के रहेछ, जान्छु म होइन। यहाँ क्लासभित्र के के व्यवस्था हुन्छ यसो हेरिदिन्छु गएर। यहाँ चाहिँ यस्तो रहेछ, चक्लेट सक्लेट सबै रहेछ क्या, चक्लेट सक्लेट रहेछ। अनि यहाँ अबिर सबिर रहेछ। अनि यहाँ सबै व्यवस्था गर्ने होला नि, यहाँ व्यवस्था गर्ने होला नि,
यति धेरै खसीहरू उठ्ने बाख्राहरूको बिचमा आउने दोकान जमिन गयो।
केटाहरू पनि छ नि त। म यहाँ हजुरहरूलाई सर यहाँ माथिदेखि यहाँको स्टुडेन्टहरू देखाइदिन्छु हजुरहरूलाई, चट्ट यहाँबाट देखाइदिन्छु हजुरहरूलाई। ल हेलो भनिदियो सबले। यति रहेछन्। अनि केटाहरू त खासै छैनन् कि, अब यहाँ पनि केटीहरू छन्, अनि त्यहाँ हल्का हल्का केटाहरू रहेछन्, अनि त्यहाँ पछाडि छन् हल्का हल्का केटाहरू, मात्र खासै छँदै छैनन्। त्यही भएर मलाई पनि यहाँ अब बस्नै अप्ठ्यारो लागिहाल्यो कि। अब चाहिँ मैले यो चोखो पनि खान्छु, चोखो पनि लगेर जान्छु म। त्यही भएर अब केटाहरू नै छैनन् क्या अब मेरो ग्याङहरू अब। त्यही भएर यहाँ पछाडि पछाडि के भन्यो रे, हेलो भनिदेऊ नि त। यिनलाई त चिनाएको छु त मैले है, जेसमा भन्दैन कोहीलाई चिनेको नि भन्दैन, नचिने भन्दैन। म यहाँ पछाडि आइसकेँ, अब यहाँ उम्मिन्छु म। यहाँदेखि हजुरहरू देखाइदिन्छु। क्लास चाहिँ यस्तो छ, हजुरहरू देख्न सक्नुहुन्छ। सबै भरिनु पर्ने हो यहाँ, डेस्क सेक ल्याउनु पर्ने हो, अनि माइकिङ हान्नु पर्ने हो, पढाउनु पर्ने हो, नाच्नु पर्ने हो। त्यो हुन्थ्यो नि, अब एउटा छुट्टै रमाइलो हुन्थ्यो नि। पर त्यो हामीसित यहाँ छैन क्या। अब चाहिँ हाम्रो बिदाई गर्ने अरे, अनि चक्लेटहरू रहेछ, चोखोपनहरू त्यो दिएर गर्छ होला। जस यति भए पनि गरेको छन्, त्यो अनुसार सबैले गर्नुपर्छ नि त। अनि त्यो हो एउटा जस गरे पनि खुसी लाग्यो मलाई नि एकदम। अनि टिका सिका लगाएर त्यहाँ बहिनी आउँदैछिन्, यहाँ पनि आउँछिन् होला, मलाई पनि लगाइदिन्छन् होला, मैले पनि अनि सट्ट गरेर लगाइदिन्छु, रङ्गाइदिन्छु। यहाँ चाहिँ टिका लगाउँदैहरू 11 क्लासको आइरहेछन्। अनि त्यस ठिकै छ, चोखोपनहरू पार्दै आछन् यतापट्टि यतापट्टि। अब बिदाई कार्यक्रम भनेकै यही हो, तर हल्ला पनि छ एकदम। त्यो हल्ला भएर अब खासै सुनिँदा पनि सुनिराखेन। अनि त्यही हो, ठिकै छ। टिका मात्र लगाइदिउँ सानो, एकदम धेरै खुसी लाग्यो। ए लाग्छ, त्यही भएर म लगाउन खान्छु। ए सुन न, मलाई टिका मात्र लगाइदियो, चोखो पनि दिएन नि त। मैले चोखो पनि मागेँ, मलाई दिएको छैन नि त। तिनवटा किन दिएको? मलाई तिनवटा दिएको। अब तिमीलाई चोखो पनि कतिवटा दिएँ? मलाई तिनवटा दिएँ कि। अब मलाई तिनवटा किन दिए त? क्या यार, मलाई तिमी खोइ सुन न, तिमीले अरूलाई एक घन्टा दिएर रहेछ, मलाई तिनवटा किन दियौ? ल एकदम धेरै खुसी लाग्यो। मैले चाहिँ माया गरेर तिनवटा चोखो पनि पाएँ होइन। अब यो तिनवटा चोखो पनि एउटा मेरो छोरोलाई लगिदिन्छु, भाइ साईको छोरोलाई, अनि त्यसपछि अरू दुईवटा म खान्छु होला। मलाई त्यही हो, जस रमाइलो भइरहेछ, यही हो, रमाइलो छ। त्यस खुसी यति गर्नु भनेको पनि धेरै ठुलो कुरा हो के। चोखो पनि किनेर लिएर आएर दिनु भनेको नि एकदम धेरै ठुलो कुरा हो है। मैले चोखो पनि हामीलाई भनेको तिनवटा थियो मस्त होइन, तर यहाँ एउटा सुमित एउटा चोखो ल्याऊ, सुमित एउटा चोखो ल्याऊ भनेर दुईवटा व्यक्तिले मेरो चोखो पनि लगिदिए। यो बाबुलाई लगिदिने भनेको थिएँ मैले, एउटा राखेको छु लगिदिन्छु। अनि अहिले चाहिँ यस्तो भइसक्यो, यहाँ घुलमुल घुलमुल भइसक्यो एकदम।
एकदम धेरै घुलमुल भइसक्यो, अघि अर्कै थियो, अहिले अर्कै भइसक्यो। अब यहाँ मेरो दोस्तले चाहिँ एउटा बिदाई कार्यक्रम ल्याएर आएर छ, यो लौडा लिएर आएर आएको यसले पच्काइदिने भनेको थियो के यार, कोहीलाई लौडा ल्याएर बिदाई कार्यक्रम गर्ने। केही रमाइलो छ। अब त सकियो कार्यक्रम यहाँको, सकियो, अब घर जानु पर्ने हुन्छ सबै। रुने यस्तो गरेर आने अब यहाँ रोइछिन्, नरौ भन न यार तिनलाई, ऊ तिनी नरौ भन न, कस्तो हो क्या अब, रुने होइन क्या खास, नरौ नरौ, रुन लाग्यो क्या अब यहाँ, रुन लाग्यो क्या अब यहाँ, रोइछिन् क्या एउटा यहाँ हेर, तिमी रोइछिन् क्या। साथी म तिमीलाई धेरै माया गर्छु, नरौ, कस्तो माया गर्छु म झन् सबैको, झन् रोइदेखाने अब म पनि रुनु परेन फेरि देखाउनुको मतलब। Who is this cry? Who is this? रुनेको, रुनेको खै, रुनेको, रुनेको। म तिमीलाई यस्तो माया गर्छु, तिमी रुन्छौ? तिम्रो आँसु मलाई लाग्दैन, नरौ न,
ए त्यहाँ बाटो आएछ।
नरौ के साथी हो। अब रुने मान्छेलाई के भन्ने है, अब नरौ त भनिन्छ नि, तर मान्दैनन् के तिनीहरू। अब त्यही भएर यस्तै हुने रहेछ, अनुभव गरियो। पहिला के रुँदा होइन, के रुँदा यस्तो होइन, अब किन रुनु पर्यो होला भन्ने हुन्छ, तर एउटा फिल आउने रहेछ टाइम अनुसार आउँछ सबैको। 12 भन्दा कममा पढ्नुहुन्छ हजुरहरू भने है आउँछ। नरौ के, नरौ के, तिमीले गर्दा सबैलाई रुन मन लाग्छ, यिनलाई रुन मन लाग्छ, यिनलाई रुन मन लाग्छ, यहाँ पनि रुने भएर नरौ, कस्तै रुवाखान् के अब, कोही रुन्छन् कोही रुन्नन्। खै त नाचौ न। ए, रमाइलो गर्दै खाने केटाहरूले। ल बहिनी हामी जान्छौँ, ल बाई भनिदियो भिडियो। किन फेरि नरौ नरौ, यसरी नरौ। ओ हेलो, ओ तिनवटा चोखो पनि दिने, बाई गरिदेऊ, म जान्छु बाई। यो सब छन्, जस रमाइलो भइरहेको। म त यहाँदेखि जान लाग्यो, अब आज गएर अब सिधै इक्जामको बेला आउँछु होला, त्यही हो गएँ म। गइयो भित्र गइयो बसियो, तिनवटा चोखोपन पाइयो, मैले त 6वटा जति चोखोपन पाएँ।
जेठ 25 गते त आहा आनन्द।
यहाँ पनि चलिरहेको रहेछ फोटोसोटो, फोटोसुटहरू यताउता चलिरहेछ छन् सबै। अनि आज चाहिँ हल्का कार्यक्रम भयो, अरे चोखोपनहरू दियो, जस टिका सिका लगाइदियो, मैले त खासै लागेन। त्यही अनि आजलाई भ्लग यहीँ इन्ड गरिदिन्छु म। होप हजुरहरूले राम्रो मान्नु भएन होला, त्यही पनि हेर्नुभयो, धेरै धेरै धन्यवाद। त्यही हो, आजलाई भिडियो इन्ड गरिदिन्छु, अर्को भिडियोमा भेट्छु है त।